अब अहिले तपाईँले देख्नुहुन्छ त्यहाँ देवीघाटदेखि तपाईँको देवघाट अथवा नारायणीसम्म पुग्ने भनेदेखि अरबौँको लगानी छ। तर विडम्बना के छ भनेदेखि यो नदीको सबैभन्दा मोस्ट पपुलर सेक्सन होइन, जुन चाहिँ नि यो के अरे फिस्लिङदेखि अलिकति मुनि त्यहाँ ड्याम बनाउँदैछन्। त्यहाँ चाहिँ सुपर त्रिशुली भन्ने एउटा हाइड्रो पावर कम्पनी जुन चाहिँ नि ब्लू एनर्जीको चाहिँ प्रोजेक्ट रहेछ, त्यो बनाउँदैछ है। त्यो बनाउने बित्तिकै मोस्ट पपुलर सेक्सन सबैभन्दा विख्यात ठाउँ नै सिद्धिन्छ। भनेपछि त्यो सिद्धि बनाइसकेपछि त्रिशुलीमा राफ्टिङ हुँदैन, यो रिभर टुरिज्म मर्छ। त्यस कारणले चाहिँ त्यो 100 मेगावाटको बिजुली निकाल्ने जुन चाहिँ कुरा छ त्यो अत्यन्त दुःखदायी छ, एकदमै हुनै नसक्ने कुरा। तपाईँले देख्नुभयो सयौँ रिभर गाइड्सहरू छन्, यत्र चाहिँ पर्यटकहरू चाहिँ हिँड्ने बाटो, यत्र चाहिँ अरबौँको लगानी भएको चाहिँ त्रिशुलीको किनारहरू देख्नुभयो। हिजो पनि रिजोर्टमा बस्नुभयो त्रिशुलीको छेउमा, त्यस्ता सयौँ रिजोर्ट्सहरू छन् है। त्यसमा इम्प्लोइमेन्टको कुरा गर्ने हो भनेदेखि तपाईँको 8 देखि 10 हजारभन्दा बढी इम्प्लोइमेन्ट यसले जेनेरेट गरेको छ है। अब चाहिँ फेरि यसको विरोधमा चाहिँ हान टान नाटा पाटा लगायत सबैको विरोध छ है। त्यसबाट त्यो मात्रै होइन, एफएनसिसिआईका चाहिँ साथीहरूले पनि होइन यो बन्नु हुँदैन भन्ने छ। अहिले चाहिँ नेपालमा लोड सेडिङको मारमा हामी छैनौँ र बिजुली पनि कहाँ बेच्ने भनेर ठेगान छैन। यस्तो अवस्थामा यो त्रिशुली सुपर त्रिशुली बन्नु भनेको, यो ब्लू एनर्जीले यो बनाउनु भनेको चाहिँ एकदमै ठुलो धोका हो। र EIA पनि एकदम धोकापूर्ण छ। EIAमा के भनेको छ भनेदेखि तपाईँको 6वटा कम्पनी भनेर भनेको छ है। सो 6वटा राफ्टिङ कम्पनी भनेको छ EIAमा। अब 12वटा रिभर गाइड छन् भनेको छ। यहाँ 3500 भन्दा बढी रिभर गाइडहरू छन् नेपालमा। तपाईँको चाहिँ 82वटा कम्पनी त नाराकै सदस्यहरू छन्। त्यसमा चाहिँ रिजोर्ट्सहरू कतिका छन्। त्यस कारणले चाहिँ EIA पनि धोका हो। हामीलाई सोधेको छैन, नारालाई एउटा पनि पत्रचार भएको छैन यो नदीको विषयमा। सार्वजनिक सुनाइमा हामीलाई कहिल्यै बोलाइएन।